देवान चोक देखी पाङ्गमी चोक सम्म बन्दैछ सडक, बन्यो ड्रेन, हुदैछ ग्रावेल, बन्ने तयारीमा कालोपत्रे सडक। कुनै बेला हिलो गजगजी, सवारी साधन चलाउन त के निकाल्न पनि चुनौती। बर्खामा हिलोले हिँडी नसक्नु, हिउँदमा धुलोले बस्नै नसक्नु, जमिनको पानी घर तथा बस्तीमा पसेर गाउँ नै हेलाम्ने निकै अप्ठ्यारो स्थितिबाट गुज्रिएका यहाँका नागरिकहरूले अब भने राहत पाउने भएका छन्। यो सडकमा अघिल्लो वर्ष दुवैतर्फ ड्रेन बन्ने काम सकिएको छ। अब अहिले ग्राभेलिङको काम धमाधम भइरहेको छ र यसलाई कालोपत्रे गराएर मात्र छोड्ने गरेको योजना छ। यसबाट नागरिकले अब चाहिँ राहत पाइने भयो भन्दै खुसी व्यक्त गरेका छन्।
पहिला चाहिँ सर यो धेरै पुरानो बाटो, तर धेरै यो चाहिँ अनअपेक्षित गरेको बाटो, यो चाहिँ धेरै नै समस्या थियो पहिला। अहिले त्यो यहाँको अब 1 नम्बर र 2 नम्बरको वडा अध्यक्षज्यूहरू सबै प्रतिनिधिहरू लागेर चाहिँ अहिले यो बाटोको लागि पहल गरेर, धेरै पहल गरेर चाहिँ अहिले यो प्रदेश योजनाबाट होला सायद यो बाटो बन्न लागेको छ। सङ्घबाट चाहिँ यो बाटो बन्न लागेको छ। हामी धेरै लाभान्वित चाहिँ खुसी छौँ। यो बाटो अब पिच अस्ति फागुनसम्मै भइसक्ने भन्ने कुरा थियो, तर विविध कारणले गर्दाखेरि अब यो असार मसान्तसम्म चाहिँ पिच भइसक्ने भन्ने कुरा मैले बुझ्नमा आएको छ। यो बाटो पिच भएपछि देवान चोकदेखि हाम्रो पाङ्गमी चोकदेखि देवान चोक प्लस रिङ रोडसम्म पनि एकदमै राम्रो। फेरि अति धेरै चाहिँ यो सवारी साधनहरू हिँड्ने डुल्ने होइन, अब हिँड्ने ठाउँहरू यो भनौँ न एकदम व्यस्त बाटो हो। यो बाटो पिच भइसकेपछि हामी यहाँको उपभोक्ता र लगायतलाई सबैलाई चाहिँ धेरै धेरै राम्रो हुन्छ, हामीलाई राम्रो हुन्छ भन्ने अपेक्षा लिएका छौँ।
यो सडक 2 करोड 76 लाख रुपैयाँमा काम भइरहेको छ। यही आर्थिक वर्षभित्र कालोपत्रे हुनेछ। यसका लागि सबै पूर्व तयारी भइसकेको छ। सङ्घीय सरकारले लगातार 3 वर्षसम्म बजेट ल्याइदिँदाको कारण यो सम्भव भएको वार्डाध्यक्ष हरि न्यौपानेले जानकारी दिनुभयो।
यो बाटो दमक नगरपालिका वार्ड नम्बर 1 र 2 को सिमानामा रहेको बाटो हो। यसको ड्रेन अघिल्लो वर्षको बजेटमा सम्पन्न भएको। यो साल अडियामलदेखि भालुकुणीसम्म र देवान चोकदेखि पाङ्गमी चोकसम्मको संयुक्त एउटै ठेक्का निक्लिएको छ। यसको 3 करोड लागत हो र यो ठेक्का लागेको अङ्क 2 करोड 86 लाख जतिमा लागेको छ। यो बाटो अहिले पाङ्गमी चोकदेखि देवान चोकसम्म पिच छ। यो गोपाल बस्नेत भन्ने ठेकेदारको कम्पनीले लिएको छ। कलभर्टको काम सम्पन्न भयो। अब यहाँ तत्कालै पिच गर्ने भनेर ग्रेडर लिएर अस्ति आयो, पानी मौसमले साथ दिएन, पानी हिलो भयो र रोकिएको छ। अहिले हामी तागेता गरिरहेछौँ। यो बाटो पाङ्गमी चोकदेखि देवान चोकसम्म पिच हो। यो साल यो लगातार सङ्घीय सरकारको बजेटबाट 3 वर्ष भयो यही बाटामा आइरहेछ।
अहिले निर्माण व्यवसायीले काम गर्न केही अल्छी पनि गरिरहेका छन्, जसले गर्दा समयमा काम नहोला कि भन्ने चिन्ता पनि छ। निर्माण कम्पनीसँग निरन्तर ताकेदा गरेर भए पनि निर्धारित समयमै काम सम्पन्न गराउन आवश्यक छ।